स्वदेशमै शिक्षा Season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Vasundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Entertainment partner Kathmandu Fun Valley, Palase, Bhaktapur.
नेपालबाट वर्षेनी लाखौं विद्यार्थी अध्ययनका लागि भन्दै विदेशिने गरेका छन्। कतिपय विदेशीहरू भने नेपालमा अध्ययन गर्न आउने गरेका छन्। नेपालमा पछिल्लो 3 वर्ष यता 3640 जना मात्र विदेशी विद्यार्थी अध्ययनका लागि नेपाल आएका छन्। अध्यागमन विभागका अनुसार Australia, America, Japan, German, South Korea, Sri Lanka, चीन, म्यानमार, भुटान, फ्रान्स, बेलायत लगायतका देशबाट विद्यार्थी नेपाल आएका छन्। तर नेपालका विश्वविद्यालय, प्रतिष्ठान तथा कलेजहरूमा कति विदेशी विद्यार्थी पढिरहेका छन् भन्ने एकिन तथ्याङ्क भने छैन। यद्यपि अध्यागमन विभाग मार्फत सन् 2020मा 878 जना विदेशी विद्यार्थी नेपाल आएको देखिन्छ भने सन् 2021मा 859, सन् 2022मा 925 जना आएका छन्। यो संख्या बढेर गत वर्ष 978 जना विद्यार्थी आएका छन्। विदेशी विद्यार्थी नेपालमा पढ्न आउन भने भिसाको समस्या छ। उनीहरू विद्यार्थी भिसाबाट नेपाल आउन पाउँदैनन्। भिजिट भिसा मार्फत नेपाल आएर 6 महिनापछि विद्यार्थी भिसामा परिवर्तन गर्नुपर्ने हुन्छ। विदेशीहरू त्यसरी भिजिट भिसा मार्फत नेपाल आएर 6 महिनापछि भिसा परिवर्तन गर्नुपर्ने झन्झट भएका कारण धेरै विदेशी विद्यार्थी नेपाल आउन सकेका छैनन्।
त्यसले हामीले विदेशी विद्यार्थी ल्याउन खोज्दाखेरि पहिला नेपालमा 2A ticket काटेर टुरिस्ट भिसामा आइज, त्यसपछि मात्रै तँलाई हामी स्टुडेन्ट भिसा कन्भर्ट गरिदिन्छौँ भन्दाखेरि त्यसले चाहिँ ट्रस्ट चाहिँ गेन गर्न सकिराखेको अवस्था छैन। हामीले नै पहल गरेर शिक्षा मन्त्रीलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराइसकेपछि उहाँहरूले चाहिँ यो भिसा सहजीकरण गरिनेछ भनेर सरकारले नीति तथा कार्यक्रममा चाहिँ त्यो उल्लेख चाहिँ गरेको छ। अब त्यसअनुसारको कार्यविधि बनाएर यसलाई सहजीकरण गर्ने काम कसरी गर्छ र त्यसका लागि पहिला सर्वप्रथम त अध्यागमन नियमावलीलाई संशोधन गर्नुपर्छ। त्यो कसरी गर्छ भन्ने कुरा हामीले पर्खेर हेरिराखेका छौँ र हामी पनि त्यसमा लबिङ गर्दैछौँ, पहल गर्दैछौँ।
खासगरी नेपालमा मेडिकल शिक्षा एमबीबीएस, बीडीएस, एमडी, डीएम गर्न विदेशी विद्यार्थी आउने गरेका छन्। मेडिकल शिक्षा पढ्न आउने अधिकांश भारतीय विद्यार्थी छन्। गत वर्ष 562 जना विदेशी विद्यार्थी मेडिकल शिक्षा अध्ययनका लागि नेपाल आएका छन्। नेपालका मेडिकल कलेजहरूले विदेशी विद्यार्थी आउन थालेपछि विदेशी विद्यार्थीहरूका लागि सिट नै छुट्याउने गरेका छन्। काठमाडौँ विश्वविद्यालयमा हाल 6% विदेशी विद्यार्थी अध्ययनरत छन्। Bharat, Sri Lanka, America, Australia, Canada लगायतका देशबाट विद्यार्थीहरू अध्ययन गर्न आउने गरेको पाइएको छ। केयुमा हालसम्म पास आउट भएका 42,000 विद्यार्थीमध्ये 13% विद्यार्थी विदेशी रहेको काठमाडौँ विश्वविद्यालयले जनाएको छ। त्यस्तै विदेशी विश्वविद्यालयको शैक्षिक कार्यक्रम चलाएका 58वटा कलेजमा 200 हाराहारीमा विदेशी विद्यार्थी रहेको जनाइएको छ।
मेडिसिनमा त छँदैछ, इन्जिनियरिङमा पनि चाहिँ विदेशी विद्यार्थीहरू नेपाल पढ्न आउँछन्। त्यसै गरी इन्फर्मेसन टेक्नोलोजी, आइटीमा, होटल म्यानेजमेन्ट भयो, अनि त्यसपछि चाहिँ बुद्धिस्ट स्टडी चाहिँ हाम्रो निम्ति चाहिँ सबैभन्दा ठुलो विदेशी विद्यार्थी चाहिँ आकर्षित गर्ने चाहिँ सेक्टर हुनसक्छ, किनभने गौतम बुद्ध जन्मेको देश भनेर।
नेपालमा hydroelectrics, rock climbing program, mountaineering program, टुरिजम program, आयुर्वेदिक, मेडिसिन, इन्जिनियरिङ, बुद्धिजम जस्ता शैक्षिक कार्यक्रमका लागि विदेशी विद्यार्थी ल्याउन सकिने सम्भावना रहेको छ। तर झन्झटिलो कानुनी व्यवस्था, विश्वविद्यालयहरूमा हुने राजनीति, तालाबन्दी लगायतका आन्दोलन, परीक्षा समयमै नहुने जस्ता समस्याका कारण विदेशी विद्यार्थी ल्याउन समस्या देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।